दर्शक नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तोता दंगाली तारा समर्पणको र यहाँहरूलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउँदै म प्रस्तोता दंगाली तारा समर्पण फेरि उपस्थित भएको छु हाम्रो युट्युब च्यानल रचनाका मुनाहरूमा। र आज पनि फेरि म शंकर ढकाल सरको एउटा शार्दूलविक्रीडित छन्दमा कविता लिएर आएको छु। हजुर समक्ष राख्न चाहन्छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अन्तसम्म सुनेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न पनि नबिर्सिनुहोला र मन परे बेल आइकन पनि टुच्च थिचिदिनु होला ताकि अगाडिका भिडियोहरू हजुर समक्ष आरामसित पुगुन्। उहाँको कविताको शीर्षक छ किन सिक्यौ नेता भनी उफ्रिन, शार्दूलविक्रीडित छन्दमा। बाटो बन्छ रे खसेर पहिरो भन्दैछ त्यो रेडियो, बाटो बन्छ रे खसेर पहिरो, बाटो बन्द छ रे खसेर पहिरो भन्दैछ त्यो रेडियो। नेपालै हुनु गर्व के छ अहिले अस्तित्व नै मेटियो, नेपालै हुनु गर्व के छ अहिले अस्तित्व नै मेटियो। नेता भाषण गर्छ आज जनता जिउँदै सयौं गाडियो, नेता भाषण गर्छ आज जनता जिउँदै सयौं गाडियो। हात्तीसम्म पसाल्छु एकछिनमै पाउनु मात्रै सियो। आयो रेल रे विशाल सपना बेची पुग्यो लुम्बिनी, आयो रेल रे विशाल सपना बेची पुग्यो लुम्बिनी। पाक्यो अग्नि बिना सयौं कप चिया हाल्दैन हाली चिनी, पाक्यो अग्नि बिना सयौं कप चिया हाल्दैन हाली चिनी। सीमामा पसिना नपोख नयुवा भज्नु प्रिया साहुनी, सीमामा पसिना नपोख नयुवा भज्नु प्रिया साहुनी। नेताले भनिदिन्छ वर्ष र बाउ सप्रिन्छ हाम्रो जुनी, नेताले भनिदिन्छ वर्ष र बाउ सप्रिन्छ हाम्रो जुनी। एउटा उठ्छ म देशभक्त जन हुँ, एउटा उठ्छ म देशभक्त जन हुँ भन्दै बडो सानोले, एउटा उठ्छ म देशभक्त जन हुँ भन्दै बडो सानोले। केही रात कटोस् नभाषण बडो बिग्रन्छ सम्मानले, केही रात कटोस् नभाषण बडो बिग्रन्छ सम्मानले। खाँदैछन् कि कसो छलेर जिउँदै बाख्राहरू स्यालले, खाँदैछन् कि कसो छलेर जिउँदै बाख्राहरू स्यालले। यस्तै चाल भए त पाउँछ छिटै आराम नेपालले, यस्तै चाल भए त पाउँछ छिटै आराम नेपालले। हामी चाहिँ सदैव ठिक छ भने ज्ञानी भयौँ बालक, हामी चाहिँ सदैव ठिक छ भने ज्ञानी भयौँ बालक। कसले बुझ्दछ संविधान अहिले मेट्दैछ बाँच्ने हक। बाह्रै मास सुतेर मात्र नबसौँ, बाह्रै मास सुतेर मात्र नबसौँ, आउँ खुलेरै बुझौँ। बाह्रै मास सुतेर मात्र नबसौँ, आउँ खुलेरै बुझौँ। राजा रावण होइन एकजुट भई श्रीरामलाई पूजौँ। राजा रावण होइन एकजुट भई श्रीरामलाई पूजौँ। के हो सत्य विवेक हुन्छ सबको उद्देश्य राख्ने किन? के हो सत्य विवेक हुन्छ सबको उद्देश्य राख्ने किन? लाग्यो घाम कुना कुना गरिबका आयो उज्यालो दिन। लाग्यो घाम कुना कुना गरिबका आयो उज्यालो दिन। यस्तै प्रश्नहरू छ आज मनमा लाग्दैछ सोच्नै घिन।
अन्तिम श्लोक थियो। के हो सत्य विवेक हुन्छ सबको उद्देश्य राख्ने किन, लाग्यो घाम कुना कुना गरिबका आयो उज्यालो दिन। यस्तै प्रश्नहरू छ आज मनमा लाग्दैछ सोध्नै घिन। यस्तै प्रश्नहरू छ आज मनमा लाग्दैछ सोध्नै घिन। हामी नै जनता झै किन सिक्यौँ नेता भनी उभ्रिन। हामी नै जनता झै किन सिक्यौँ नेता भनी उभ्रिन, नेता भनी उफ्रिन। धन्यवाद दिन चाहन्छु। शार्दूलविक्रीडित छन्दको कविताको लागि शंकर ढकाल पाल्पा तानसेनबाट हुनुहुन्थ्यो। उहाँको साहित्यिक कलमको यात्रा अझ धेरै परसम्म पुगोस्, अझ प्रगतिको पाइला शिखर चढौँ भन्न चाहन्छु। र हजुरहरूलाई यति हेरेर सुनेर साथ दिनुभएकोमा सम्पूर्णलाई फेरि पनि आभार प्रकट गर्दै म प्रस्तुता दगाली तारा समर्पण अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। हवस् त, माया गरिदिनु होला। जब आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जब